बलिदान बलिदान बलिदान, सुपरस्टार एक्सन स्टार समीर भट्टको मुख्य अभिनय रहेको चलचित्र बलिदानको फेरि नयाँ अपडेट आएको छ। प्रत्येक दिन नयाँ अपडेट आइरहेको छ। विशेष गरी सन्तोष सेनले एभ्री डे न्यू अपडेट्सहरू, सानो सानो अपडेट्सहरू दिइरहेका छन्। कस्तो नयाँ अपडेट छ त, अब कस्तो किसिमको धमाका होला, चाँडै आउँदैछ चलचित्र, धेरै समय पनि छैन, अब कुन किसिमको आगो बलाइ होला त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, अपडेटमाथि अपडेट, अपडेटमाथि अपडेट, यो तातो तातो अपडेट दिनुको कारण के हो सर सन्तोष सेनले?
यस्तो हो कि सर, लोहा गरम छ नि त होइन, लोहा गरम भएको बेला हतौडी मार्न पर्छ कि, चिसो भएपछि त फेरि त्यो जति हतौडी मारे पनि त्यो आफ्नो साइजमा आउँदैन नि त नि, बुझ्नुभयो नि।
किन? ए गरम लोहामा हथौडी
गरम लोहामा हतौडी मारेपछि त्यसको साइजमा आउँछ कि त्यो होइन, तर चिसो भइसकेपछि हुन्न। अब अहिले माहौल गरम छ नि त, सबैले बलिदान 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 भनिरहेका छन्, फिल्मको हाइप डेन्जर छ, अनि यति बेला हतौडा नमारेर कहिले मारे त सर?
होइन, मौसम गर्मी भएको हो कि माहौलै गर्मी भएको हो?
त्यसैले माहौलै गरम छ कि पुरै, जतासुकै बलिदानमय भएको छ। अब दसैँ आउनलाई अझै बाँकी छ नि त, तर पनि अहिलेदेखि माहौल तात्तिरहेको छ, अहिलेदेखि माहौल तताउँदै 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 लैरहेका छन् सन्तोष सेनले।
ए
त्यसपछि असोजको 13 गते यसरी हतौडा हान्ने छन् कि होइन, बाँकी सबै प्रतिस्पर्धी हो त फिटी फिटी भएर चाहिँ पुरै सेन्टी फ्ल्याट हुनेछन्।
सेपमा आउँछ
भनेपछि कस्तो अवस्था होला होइन, बलिदानको धमाका चान्सुन हुनेवाला छैन।
है?
किन भन्दा सन्तोष सेनले पनि हरेक दिन नयाँ नयाँ अपडेट दिइरहेका छन् कि, बब्बाल बब्बाल अपडेट दिइरहेका छन् कि, कहिले पुरै खोँडा दुईवटा देखाइदिन्छन् होइन, फेरि एक महिनापछि तिनवटा खोँडा देखाउनु पनि बेर हुन्न उनले त होइन, किन भन्दा अब कलाकारहरू थुप्रै छन् नि त।
ए अँ होइन, घरै लगेर राखेको छ नि त खोँडा खास, किन?
ए बाबा घर नराख्न पऱ्यो नि त नि, त्यो यसो चट्ट सो हुन्छ नि त, हामीले यस्तो यस्तो गरेको भनेर अब भनौँ न प्रचार प्रसार पनि हुन्छ।
प्रचारको लागि हो।
अब सायद त्यो खोँडा कुन दिन ल्याउँछन् त्यहाँ मार्केटमा थाहा हुन्न,
अब कुन दिन मेला महोत्सवमा लिएर आउँछन्।
मेला महोत्सवमा त्यो खोँडा लिएर हिँडिदिन्छन् उनले, सायद टिजर सिजर आउने बेलामा खोँडा लिएर सायद पत्रकार कार्यक्रममा जान पनि सक्छन्, यही हो खोँडा युज गरेको भनेर, हो कि त?
खतरा छ क्या फेरि खोँडा पनि।
खतरा छ कि खोँडा पनि। सन्तोष सेनले एक्लैले बोक्न सक्दैन है, दुईजनाले बोक्नुपर्छ।
त्यस्तो खोँडा त कुनै मास्टर माइन्ड त मास्टर माइन्डै हुने अरे,
त्यस्तो खोँडा बोक्न त उही समीर भट्टको जस्तो जिगर कलेजो भएको हिरो चाहिन्छ, अरूले बोक्न सक्दैन।
दुईतिर धार होइन।
दुईतिर धार छ यार, लगभग 25-30 किलो होला यार त्यो खोँडा पनि, यसो हेर्दाखेरि के फलामै फलामको छ होइन, उचाल्ने कसरी हान्ने कसरी भनेपछि त त्यो त डेन्जर हुन्छ त्यो खोँडा त होइन। अब त्यो खोँडाको बारेमा पनि हामीले चर्चा गरिसक्यौँ हिजोको दिनमा होइन, विशेष गरी त्यो खोँडा कसको कसको होला भनेर होइन, हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नु होला। र विशेष गरी आजको दिनको नयाँ अपडेट के छ भन्दा सन्तोष सेनले एउटा नयाँ अपडेट दिइसकेका छन् है।
के अपडेट दियो फेरि?
यसपालिको नयाँ अपडेटमा के छ भन्दा समीर भट्टको एउटा लुक्स, हुन त समीर भट्टको लुक्स त देखिसकेको होइन, तर एक्सन लुक्स ए गरेर फेरि समीर भट्टले अर्को एउटा एक्सन अवतारमा उत्रिएको भिडियो छ होइन, तपाईँहरूलाई देखाउन गइरहेको छु कस्तो छ है त।
ल देखाउनुहोस् त ल।
अझ एकचोटि सर है, ए आमा ल हेर्नुहोस् है, बबाल लाग्यो मलाई पनि, बबाल लाग्यो नि तपाईँलाई होइन, हो कि?
त्यो वाइट गरेको बाबालाई वाइट अरे।
हेर्नु न अब समीर भट्ट यसरी बसेका छन् होइन, चट्ट यो सिन चाहिँ मलाई क्लाइमेक्सको हो कि जस्तो लाग्यो, बुझ्नुभयो नि, क्लाइमेक्सको हो कि जस्तो लाग्यो।
ए
अब लगभग लगभग डबिङको काम नि अन्तिम अन्तिम चरणमा होला होइन, क्लाइमेक्समा के कस्तो भएको छ त नि भनेर चट्ट सन्तोष सेनले देखाएका होलान् होइन। हल्का 6 सेकेन्ड मात्रै देखाए, जम्मा 6 सेकेन्ड, दुःख लाग्यो यार, कमसेकम 10 सेकेन्ड एउटा एक किक हानेको पनि देखाइदिएको हुन्थ्यो नि होइन र।
अलि दुःख लाग्यो यार है, यसो फाइटको एउटा होइन,
यो त साह्रै दुःख लाग्यो मलाई नि। सन्तोष सेनले जब जब देखाउँछन् तब तब छेउन टुप्पोको देखाइदिन्छन् कि, छेउन टुप्पोको त हामीलाई लाग्छ होइन, तर कस्तो भन्दा उनले चाहिँ भयङ्कर दिमाग लगाएर बनाएका हुन् कि फेरि हामीलाई चाहिँ ए आमा यो फिल्म कहिले आउला भगवान् भनेर अहिलेदेखि पैसा जम्मा गरेर राख्ने बाध्यता बनाइदिए भनेपछि कस्तो होला होइन।
चतुर होइन,
बलिदानको क्रेज भयङ्कर छ सर। अब के भनेर बलिदानले त होइन असोजको 13 गते जुन किसिमको धमाका मचाउँछ नि, त्यो धमाका देखेर सायद नेपालका सबै धमाका डराउलान् सर, त्यस्तो अवस्था हुनसक्छ।
त्यस्तो अवस्था छ है। अनि सर भिडन्त त कडै छ दसैँमा, प्रतिस्पर्धीहरू त फेरि चानचुनका छैनन्। ती प्रतिस्पर्धीहरूको कन्टेन्ट चाहिँ खोइ अब जसरी सन्तोष सेनले प्रचार प्रसार गरिरहेका छन् नि, त्यो अनुसारको प्रचार प्रसार अन्य फिल्महरू जस्तै माइतीघरहरू होइन, अनि त्यसपछि हरिबहादुरको जुत्ता यताउता फिल्महरू आउँदैछ नि, अन्य फिल्म आउँदैछ नि, ती फिल्महरूको प्रचार प्रसार त त्यति भइरहेको होइन कि भन्ने लाग्यो कि हामीले नहेरेर हो त्यस्तो लाग्यो?
होइन, हामीले नहेरेर होइन, हामीले त लगभग लगभग केही पनि कुराहरू कसैले केही गर्यो भने लगभग लगभग हामीले त्यही विषयमा हेरिन्छ, थाहा हुन्छ। उनीहरूले खासै अहिले चर्चा गरेका छैनन्, किन भन्दा दसैँ आउन अझै 3 महिना बाँकी छ, 3 महिना बाँकी भइसकेपछि अहिलेदेखि किन गरेर परेर 15 दिनमा यसो ब्यानर स्यानर लिएर यताउता हिँड्ने भइहाल्यो भन्ने अवस्था होला होइन। अब तर पनि त्यो नि ठिकै हो, तर प्रचार प्रसार कसरी गर्ने भनेर सन्तोष सेनबाट सिक्नुपर्छ यार। हेरौँ त, फिल्म आउनु कहिले कहिले हो, सन्तोष सेनले त लगभग 2 वर्ष अगाडिबाट यस्तै प्रचार प्रसार गरिरहेका छन्। यानि समीर भट्ट यो चलचित्रमा आउनभन्दा अगाडिबाटै यो चलचित्रको हाइप डेन्जर थियो कि त्यति बेलै होइन, हिरो सिरो कोही पनि थाहा छैन, तर त्यति बेलै टिजर निकालेका थिए उनले कति खर्च गरेर। त्यो टिजरले पनि बबाल हाइप पाएको थियो कि, बबाल हाइप पाएको थियो कि त्यसले। भनेपछि सन्तोष सेन भनेका डेन्जर हुन् कि त्यति बेलाबाट अहिलेसम्म होइन, सायद नेपालमा होइन चौरो मुसो माखो सबैलाई थाहा होला कि दसैँमा बलिदान आउँदैछ भनेर, बुझ्नुभयो नि सबैलाई के
त्यस मार्केटिङ त खतरा गर्ने सन्तोष सेनले।
डेन्जर गर्छ नि त। अब हेर्नु न, मार्केटिङ गर्ने अनि उनले हरेक कुरामा पैसा खर्च गर्न केही कुरामा पनि उनले पछि हट्दैनन् कि। 10 करोडको बजेटमा बनाए उनले। सुरुमा चलचित्रको बजेट पनि लगभग 5 करोड जति हुन्छ भनेका थिए, बनाउँदा बनाउँदा अब 9-10 करोडको बनाइदिए। भनेपछि हेर्नु त बजेटभन्दा डबल बजेटमा उनले बनाइदिए फिल्म।
भनेपछि फिल्ममा केही क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरेको छैन।
कुनै पनि कम्प्रोमाइज छैन है क्वालिटीमा होइन, क्वालिटी भनेको बेस्ट हुनेछ होइन, हेर्ने दर्शकहरूले वाउ भनेर हलबाट निस्किनेछन् भनेर अब उनले त्यस्तो खालको फिल्म बनाएका छन्। र सन्तोष सेनलाई इतिहासले सम्झिनेछ के, ओ my God, Santosh Sen भनेको यस्तो डेन्जर निर्देशक हुन् होइन, जसले आगो बाल्छन्, आगो बाल्छन् भनेर होइन दुनियाँले सम्झिनेछ। र सन्तोष सेन नम्बर 1 भन्दा माथिको निर्देशक हुनेछन् के, बुझ्नुभयो नि। फेरि नम्बर 1 भन्दा माथि 0 हुन्छ, 0 भन्न खोजेको होइन होइन, जस नम्बर 1 हुनेछन् के उनी, बुझ्नुभयो नि। धमाका मचिनेछ, आगो हुनेछ। र चलचित्र बलिदान हलमा लागिसकेपछि समीर भट्टको रेट कति होला त? अहिले त बलिदानमा त जम्मा 51 लाख लिए या के हो र, 51 लाख माग्ने बुढाले 61 लिएको छ भनेर यहाँ धेरैले चर्चा गरे कि। उनको बलिदान फिल्म हलमा मात्रै लागोस् न, त्यसपछि उनको रेट भनेको 1 देखि 1.5 करोडसम्मको हुन्छ।
1 देखि 1.5 करोड
त्यो त सियोरै हो नि सर।
भनेपछि समीर भट्टलाई फिल्म खेलाउनु भनेको अब बच्चे लोगों के लिए नहीं भने
समीर भट्टलाई फिल्म खेलाउनु भनेको बच्चे लोगोको काम नहीं है, बुझ्नुभयो नि, त्यस्तो हुनेछ।
भनेपछि थोरै बजेटमा समीर भट्टको फिल्म हुँदैन अब।
अब थोरै बजेटमा नि हुन्न, उनको फिल्म हलमा लागिसकेपछि त्यो फिल्मले कमाउन पनि त भयङ्कर कमाउँछ नि त यार। फिल्ममा बबाल हुनु पऱ्यो, कन्टेन्टमा दम हुनु पऱ्यो, बबाल कमाउँछ नि त। भनेपछि समीर भट्ट भनेका चान्चुन कलाकार हुन् र हो कि नि त, उनको फिल्मले बबाल कमाउँछ अनि के 20-30 लाखमा काम गर्ने हो र, अभिनय नै त्यस्तै दमदार हुन्छ होइन।
होइन होइन,
त्यसैले भने अब समीर भट्ट भनेका त नेपालका अब भनौँ न नम्बर 1 भइसके, अब नम्बर 1 भन्दा पनि माथि जान्छन् फेरि बिस्तारै,
बिस्तारै नम्बर वान माथि त जिरो हुन्छ भन्नु होइन ए होल फर्स्ट, ए भनेपछि समीर भट्टको त्यो लुक्स आयो होइन नयाँ।
होइन जिरो त होइन, होल फर्स्ट के, होल फर्स्ट, बुझ्नुभयो नि।
अब तपाईँलाई म एउटा प्रश्न सोध्छु, लास्ट अन्तिम प्रश्न, के तपाईँलाई अझै पनि लाग्छ कि समीर भट्ट र सौगात मल्ल दाजुभाइ नै हुन्थ्यो यो फिल्ममा?
होइन यस्तो हो कि सर, दाजुभाइ नै हुन् भनेर ठ्याक्कै मैले ठोकुवा दिन त सक्दिनँ होइन। अब त्यो आँखामा घाउ भएको मान्छे को भन्दा सौगात मल्ल हो भनेर अनुमान लगाएको छ होइन। अब आँखामा घाउ भएको मान्छे सौगात मल्ल हो भने रिचा शर्मा आमा हुन् होइन। रिचा शर्मा आमाको भूमिकामा छन् भने त अब समीर भट्ट पनि त छोरा होलान्, पिता अब देखाएको छैन होइन, सायद हुन सक्छन् यताउता गरेर विराट भट्टै हुन सक्छन् होइन र।
पिताको त फेरि
तर अब त्यहाँ दाजुभाइ हुन् भनेर लगभग लगभग एउटा फुटेजले होइन, एउटा फोटोले चाहिँ लगभग धेरै चाहिँ दर्शाइसकेको छ।
ए अँ
80% 90% दाजुभाइ हुन् जस्तो लागेको छ। अब बाँकी कुरा त फिल्म हेरेपछि थाहा हुन्छ। दुधका दुध पानीका पानी होइन, दुध र पानी एकतिर छुट्याउने मान्छे हौँ हामी, सकेनौँ भने दुध र तर चाहिँ छुट्याउँछौँ
सही सही हो, सही हो। दुध र तर भए पनि छुट्याउनुहोस् होइन, जस राम्रै कुरो हो। बलिदानले आगो बाल्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ।
एकदम 100%।
100 करोड कमाउने सम्भावना चाहिँ कतिको देख्नुभयो त अहिलेसम्मको अपडेटहरूलाई हेर्दा?
ए सर, 100 करोडको कुरा नगर्नुहोस् कि यहाँ, यो फिल्मले त 400-500 करोड कमाउनु पर्ने फिल्म हो। हिन्दीमा डब भएपछि यसले पुरा बलिउड पुरै खान्छ, यसले बलिउड खान्न त नि, अब पुरा बलिउड खान्छ।
बलिउड खान्छ
बलिउडबाटै यसले लगभग लगभग अब पुष्पा 2 जस्तो कलेक्सन गर्यो होइन, यसको फिल्म केजिएफको जस्तो कलेक्सन गर्यो भने 400-500 करोड कमाउँदैन। तपाईँ 100 करोड त हाम्रो अनुमान हो कि, त्योभन्दा माथि यसले कति कमाउँछ कति कमाउँछ अनुमानै गर्न सकिन्न सर।
त्योभन्दा तल चाहिँ कमाउँदैन,
ए सर तल त किन कमाउने र, त्योभन्दा तल त कमाउनै भएन, कमाउँदै कमाउँदैन। 100भन्दा माथि 100देखि 500को हाराहारीमा जुन स्केल छ नि त्यही हो यसले कमाउने।
तर कन्टेन्टमा फेरि दम हुनु पऱ्यो होइन।
कन्टेन्टमा दम हुनु पर्यो भनेर प्रश्न नगर्नुहोस्। यो फिल्म कसले बनाउँदैछ, कसले निर्देशन गरेको छ?
सन्तोष सेनले।
सन्तोष सेन। सन्तोष सेन भनेका चान्चुन निर्देशक होइनन् होइन, उनको दिमाग हेर्नुहोस् होइन, उनी पुरै मास्टर माइन्ड हुन्, जस्तो दिमाग पनि उनले चाल्न सक्छन्। भनेपछि अब उनले बनाएको प्रेमगीत 3 कति बवाल थियो होइन, प्रेमगीत 3ले हेर्नु त वर्ल्ड वाइड त्यो जमानामा 35-40 करोड कमायो वर्ल्ड वाइड त्यो जमानामा। अब अहिले अवस्था पहिलाको जस्तो छैन नि त होइन, अहिले त झन् नेपालबाटै उस्तै पऱ्यो 40-50 करोड कमाइन्छ धमाका भयो भने।
अहिले त विदेशहरूमा पनि चल्छ।
विदेशको कमाइ हेर्दा त यहाँ त के 100 करोड नभर्नुहोस्, यसले त 500 करोड हान्छ, 500 करोड, बुझ्नुभयो नि, 500 करोड 500 करोड नहाल्ला, 100 करोड कटाउँछ कि 100 करोडभन्दा माथि हान्छ कि, ढुक्क हुनुहोस् तपाईँ।
500 करोड होइन होला, सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ होइन बलिदानको कतिको प्रतीक्षा गरेर बसिरहनु भएको छ। यदि तपाईँहरू समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने hashtag Samir Bhatt, hashtag Biraj Bhatt, hashtag Santosh Sen भनेर लेख्न नबिर्सिनु होला, ह्यासट्याग सौगात मल्ल भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office collection सम्बन्धी भिडियो आउँछ। त्यहाँसम्मको लागि have a good time, bye bye.
Bye bye.